जिल्ला कुशे गाउँपालिका वडा नम्बर 9 ठेगाना हो र आजको मेरो प्रश्न रहेको छ नेपाल कम्युनिस्ट पार्टी उम्मेद्वार शक्ति बहादुर बस्नेतज्यूलाई रहेको छ र प्रश्न ध्यान दिएर सुनिदिनु होला।
अब त उहाँलाई सोधे
तपाईँ पटक पटक जनप्रतिनिधि हुँदै मन्त्रीसम्म पुगेको व्यक्ति पनि हुनु हो र अझै पनि जाजरकोटका जनताले तपाईँको कुन ठोस उपलब्धि देखेर फेरि पनि भरोसा गर्ने? अर्को प्रश्न, राङ्सीको रोडले ठेकेदार बनाउँछ कि ठेकेदारले रोड बनाउँछ? मन्त्रीज्यू, के त्यो बाटोको विकल्प के छ? कुशेवासी जान्न चाहन्छ।
यहाँ मलाई समय दिनुहुन्न र हो, म तपाईँको कुरालाई फेरि भन्न पाएँ खुसी नै हुने थिएँ, तर मलाई यहाँ समय दिनु हुँदैन। त्यो मलाई जति दोहोऱ्याउनु पाएँ त्यति आनन्दै लाग्नेछ। त्यो अघिल्लो प्रश्न। अब रह्यो पछिल्लो, हामीले कुशेको यो राजमार्ग नै बनाउँदैछौँ, रारा राजमार्ग। अब यो भेरी कोरिडोरमै बनाउँदा कहिलेकाहीँ अप्ठ्याराहरू त्यस्ता बिच बिचमा समस्या आइलाग्दा रहेछन्। भेरी पुलको समस्या आएको थियो, हामीले समाधान गऱ्यौँ होइन। कुनै बेला कालापोरको समस्या आएको थियो, त्यसले एकछिन चाहिँ हामीले समय लियो। राङ्सीको एउटा मोडमा कहीँनिर समस्या आएको छ, त्यसलाई हामी समाधान जरुर गर्छौँ, त्यो जरुर हुन्छ। त्यसकारण त्यसले गर्दा यो रारा राजमार्गको महत्त्वलाई राङ्सीको मोडमा आएको एउटा समस्याले यो रारा राजमार्गको महत्त्वलाई घटाउँदैन। कृपया अब हामीले यो कुरा ठुलो कुरा छोडिदिएर सानो कुरामा चाहिँ हामी चाहिँ अल्झिनु पनि हुँदैन। त त्यसको निम्ति दुईटा कुरा छ, म यो कुरामा सहमत छु। राङ्सीनिरको मोडलाई पनि सुधार गर्दै तत्काल अर्को एउटा वैकल्पिक पनि कहीँनिर समाधान दिन सकिन्छ कि हामी त्यो पनि छलफल गरेका छौँ। त्यहाँनिर प्राविधिक हिसाबले कहीँ प्राविधिकहरूको त्रुटि भएकै जस्तो हामीलाई लागेको छ। अब त्यो हाम्रो समस्या भन्दा पनि प्राविधिकहरूको कहीँनिर समस्या भइदिएको कारणले त्यहाँ केही अप्ठ्यारो आएको छ। तर त्यसलाई त्यो भएकोलाई कसरी मोड सुधार गर्ने, बाँकी अर्को वैकल्पिक पनि त्यहीँनिरबाट कहीँनिर सो समाधान दिन सकिन्छ कि हामी कोसिस गर्छौँ। धन्यवाद। हाम्रो निम्ति सबभन्दा पहिलो आवश्यकता थियो घरको जग नबनाई घरको छाना बन्दैन। चाहिए त हामीलाई छाना हुन्छ, तर पहिला जगै बनाउनु पर्छ। त्यसकारण हामीले पहिला बाटै बनाउनु पर्ने थियो, बिजुली बनाउनु पर्ने थियो। अब समय आएको छ, तपाईँले भने जस्तो अघि उत्पादन, रोजगारी, शिक्षा, स्वास्थ्य लगायत यो अनलाइन सेवालाई गाउँ गाउँ टोल टोलमा बसेर गर्ने, त्यो टोल टोलमा बसेर अनलाइन सेवा बनाउन बुझाउन सके सकेन। यो डिडिएको बाटै नहिँडौँ भन्ने थियो। जति लाभग्राही पहिचान भएका छन्, अब जति कच्ची घरहरू छन् ती सबैलाई भूकम्प प्रतिरोधी घर बनाउने भन्ने त्यो सरकारको निर्णय थियो पहिले सरकारको। पछि आएर डिडिएको बाटो हिँडियो। फेरि यहाँ डिडिएको बाटो हिँडिसकेपछि फेरि त्यही पनि कोही छुट्ने कोही रहने जस्तो स्थिति भयो भन्ने छ। यो हुनु हुँदैन भन्ने कुरामा म लागिरहेको छु, तपाईँहरूको साथमा छु म।
यो उत्तर अघि दिइसक्नु भएको थियो। एउटा नयाँ कुरा चाहिँ आएको थियो,
छु। विकासको एउटा चरण करिब करिब हामी कुरा गर्दैछौँ, भइसक्यो।
पहिले त विकास भइसक्यो, तपाईँको घोषणापत्रका केही कुरा पास भए,
अब आर्थिक सामाजिक विकासको कुरा छ। म त्यसमा चार पाँचवटा कुरा छन् मेरा एकदम प्राथमिकता। तपाईँले भन्नुभयो पहिले खेल मैदानबाटै यो तीनवटा कुरा। अब हामीले आर्थिक र सामाजिक विकास, मानवीय अब चाहिँ क्षमताको विकास, जनशक्ति विकास, यी तीनटा कुरा हाम्रा मुख्य प्राथमिकता हुन्छन् क्या। अब भौतिक पूर्वाधारको जगमा उभिएर अब हामीले आर्थिक विकासको कुरा, अब सामाजिक विकासको कुरा र जनशक्ति विकासको कुरालाई हामी प्राथमिकता दिन्छौँ। यो भित्र अघि तपाईँले भन्नुभएकै कुरा आउँछ। अब रोजगारीका अवसर सिर्जना गर्ने, आर्थिक उत्पादनका अवसरहरू सिर्जना गर्ने, त्यसको लागि के के हुन सक्छ आर्थिक क्षेत्रमा भन्दा हामीले जलविद्युतको कुरा गरेका छौँ, हामीले पर्यटनको कुरा गरिराखेका छौँ, कृषिको व्यवसायीकरण गर्ने कुरा यो छँदैछ। सामाजिक विकासभित्र हामीले शिक्षाको कुरा गरिराखेका छौँ, स्वास्थ्यलाई प्राथमिकता।
यी कुराहरू आइसके। अब चाहिँ तपाईँको त्यो घोषणा खेलकुद।
अब खेलकुदमा, अब खेलकुदको कुरामा जनशक्तिको हामीले विकास, योग्य जनशक्ति विकास, स्वस्थ जनशक्तिको विकास, सक्षम जनशक्तिको विकास र अझ खेल पर्यटनको रूपमा पनि विकास हुन सक्ने विषय भएको कारणले अब खेलकुद क्षेत्रलाई हामी प्राथमिकताका साथ राख्ने, त्यसको लागि एउटा राम्रो रङ्गशाला त बनाउने कुरालाई प्राथमिकतामा हामी राखेकै छौँ। त्यो सँगसँगै थप मेरो प्रयत्न, म अहिले नै भइहाल्यो भनेर ग्यारेन्टी त भनिनँ, मेरो अर्को एउटा प्रयत्न र सपना छ। ग्रीष्मकालीन अलिक गर्मीको बेला सुर्खेततिर उतातिर कार्यक्रमहरू अलिक बढी खेलकुदहरू गर्न गाह्रो हुन्छ गर्मी ठाउँहरूतिर। त्यो बेलामा हाम्रा पाँचकाटिया जस्ता ठाउँहरूमा हामीले अलिअलि अलिकति ठन्डीमा खेलकुदहरू गराउन सक्ने खालको एउटा ग्रीष्मकालीन टाइपको बनाउन सक्यौँ भने जाजरकोटको निम्ति त्यो अझ अर्को एउटा चाहिँ उपयुक्त हुनेछ। मेरो त्यसको लागि प्रयत्न हुनेछ। हामी जहाँ फेरि यही सदरमुकामको पेरिफेरीमा रङ्गशालाका कामहरू अगाडि बढी पनि राखेका छन्, त्यसलाई छिटो सम्पन्न गर्ने।
त्यसलाई चाहिँ सम्पूर्ण गरेर सबै जाजरकोटी युवाहरूको खेल क्षेत्रमा विकासको लागि एउटा वातावरण निर्माण गर्ने, अवसर निर्माण गर्ने कुरालाई हामी निरन्तर लागि पर्नेछौँ।
धन्यवाद, धन्यवाद, धन्यवाद। कहिले उठ्ने भन्ने कुरा छ, यो कम्पलसरीमा परोस्, खेल मैदान कम्पलसरीमा परोस्। साथै यहाँका चाहिँ टुरिज्मका क्षेत्र चाहिँ धेरै छन्, गाईखोर क्षेत्रदेखि लिएर हाम्रो बारीकोटका साथीहरू, जाजरकोटका साथीहरू यस्ताहरू त्यस्ता खालका सम्भावनाहरू बगेका छन्। तर घोषणापत्रमा पहिले पनि थियो, अहिले पनि छन् र अहिले फरक तरिकाबाट त्यसमा समावेश होस् भन्ने कामना चाहिँ जाजरकोटी जनताको छ। मलाई चाहिँ त्यो मेसेज आएको छ छेडेघाटबाट दीपक छेत्रीले चाहिँ मलाई मेसेज गर्नुभएको थियो। अब त्यति धेरै प्रश्नतर्फ नजाउँ, जनताको थोरै प्रश्न सुनौ। तपाईँहरू पनि टाढा टाढा जानुपर्नेछ, तपाईँहरू पनि जनताको मन जित्नु पर्नेछ, जनतालाई जिताउनु पर्नेछ, होइन? केही छ कसैको?
गर्न चाहन्छु। सामाजिक समृद्धिको पहिलो आधारशिला भनेको सामाजिक चेतना हो। यस हिसाबले तपाईँहरूको सामाजिक चेतनाको विकास हुँदैछ भन्ने मैले पहिलो कुरा विश्वास चाहिँ लिइराखेको छु। सँगसँगै हामी विगत लामो समयदेखि यो राज्य संरचनाले, यो राज्य सत्ताले, यी राजनीतिक पुराना दलहरूले केही पनि गर्न सकेनन् भनेर हामीले विगत लामो समयदेखि यो सत्ताभन्दा बाहिर रहेर सङ्घर्ष गर्दै यहाँसम्म आइपुगेका थियौँ। यस अर्थमा कि यो सत्ता, यो संसदीय नेतृत्व, यो संसदीय राजनीतिक दलहरूले जति गरे त्यो नेपाली जनताको पक्षमा गरिराखेका चाहिँ थिए, तर जति गर्न पर्थ्यो त्यस हिसाबले उहाँहरूले गर्न सक्नु भएन भन्ने कुरा हामीले जाहेर गर्दै यहाँसम्म आइपुगेका थियौँ। अब हामीले यो सत्ताका संरचनाहरूमा पनि गएर हामीले आम नेपाली जनताको अथवा आम जाजरकोटी जनताको सबै क्षेत्रबाट, त्यो रोजगारीको क्षेत्रबाट, त्यो शिक्षाको क्षेत्रबाट, त्यो भौतिक विकासको क्षेत्रबाट हामीले केही न केही गर्नुपर्छ भन्ने योजनासहित, दृष्टिकोणसहित हामीले अहिले निर्वाचनमा भाग लिने प्रयत्न योजना चाहिँ बनाइराखेका छौँ। सँगसँगै हामीले विजय प्राप्त गऱ्यौँ भने जाजरकोटको शिक्षाको क्षेत्रमा, जाजरकोटको भौतिक विकासको क्षेत्रमा र जाजरकोटको सामाजिक चेतनाको विकासका निमित्त हामीले केही न केही गर्ने उद्देश्य, योजना, दृष्टिकोण चाहिँ बनाएका छौँ। हामी विगत लामो समयदेखि यो सत्ताको चाहिँ कुनै पनि संरचनामा भाग लिएका छैनौँ। त्यसकारण हामीले विगत लामो समयदेखि यो सत्ताभन्दा बाहिर आएर परिवर्तनको पक्षमा वकालत गर्दै यहाँसम्म आइपुगेका छौँ र यहाँभन्दा अगाडि यो सत्ताको संरचनामा भाग लिएर यो सत्ताको संरचनाको नेतृत्व गरेर आगामी दिनमा यो जाजरकोटलाई बदल्ने सन्दर्भमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछु भन्ने म विश्वास चाहिँ दिलाउन चाहन्छु।
को परिस्थिति र परिवेश सुहाउँदो अनुसार काम गर्न सक्नु भएन भनेर तपाईँहरूले देखिराख्नु भएको छ। भर्खरै हामी नेपाली काङ्ग्रेसभित्र पनि युवा साथीभाइहरू पार्टीभित्रै लडेर पनि अहिले हामीले केही हामी पार्टीभित्र चेन्ज गर्नको लागि हामी तम्सिएका छौँ। त्यही सन्दर्भमा तपाईँहरूले देख्नु भएको छ, जाजरकोट जिल्लाको निर्वाचनमा फाल्गुन 21 गते हुने निर्वाचनमा तपाईँ हामी सबैको उमेर समूहमा मिल्ने हामीले तपाईँहरूको बिचमा हामीले उम्मेदवार ल्याएका छौँ। जाजरकोट जिल्लामा पुराना दलहरूले, पुराना नेताहरूले, दलभित्र रहेका पुराना व्यक्तिहरूले केही गर्न सक्नु भएन भन्ने जो आवाज थियो, राष्ट्रिय राजनीतिमा त्यो आवाज पुगेको थियो। त्यसैको हामीले सेन्टिमेन्ट बुझेर हामीले जाजरकोट जिल्लामा अहिले हामी नेपाली काङ्ग्रेसको तर्फबाट हामीले अन्डर 40 वर्षको उम्मेदवारका बिचमा हामीले तपाईँहरूलाई बिचमा उम्मेदवार ल्याएका छौँ। एकातिर अर्कोतिर के छ भने जाजरकोट जिल्लाको विकासका संरचनाका कुराहरूलाई हामीले सँगसँगै जोडेर लिनुपर्ने अवस्था पनि देखिएको छ। त्यो कुरालाई हामीले जोडेर अगाडि बढ्नको लागि यहाँको शिक्षा, यहाँको स्वास्थ्य, यहाँको रोजगारी, बाटोघाटो जुन अवस्थामा भएको छ यो अवस्थाभन्दा माथि लिएर यो अवस्थाभन्दा माथि जानको लागि हामी फाल्गुन 21 को निर्वाचन छ, त्यो 21 को निर्वाचनमा हामी सबै साथीभाइ लागेका छौँ। त्यसरी अगाडि बढ्नेछौँ। हाम्रो प्रतिबद्धता छ। हाम्रो र हाम्रो दलबाट उम्मेदवार बनेका जो जेनजी उमेर समूह सँगसँगै उमेर मिल्ने जो उम्मेदवार हुनुहुन्छ उहाँलाई हामीले लिएर गयौँ भने हामीले केही जाजरकोट जिल्लामा परिवर्तन गर्न सक्छौँ भन्ने तपाईँहरूको बिचमा हामीले राखेका छौँ।
नयाँ नयाँ गर्दै हुनुहुन्छ, त्यो भएर उमेर समूह चाहिँ
तपाईँहरूको यो सबैको एउटा भाष्य के थियो भने नेपालका पुराना राजनीतिक दलहरूले र दलभित्र भएका नेताहरूले केही गर्न सकेनन् भन्ने जो आवाज थियो त्यो भित्र चिरेर नेपाली काङ्ग्रेस अहिले नयाँ सिराबाट हामी लागेका छौँ।
ठिक छ, ठिक छ, धन्यवाद, धन्यवाद। कुरो बुझियो, ठिक छ, ठिक छ। अब भने हुन्छ, हुन्छ,
हामी बदल्छौँ। नेपालका राजनीतिक दलले नै बदल्ने हो, काङ्ग्रेसले बदल्ने हो, हामी बदल्छौँ भन्ने सङ्कल्पका साथ लागेका।
अब यो ठिक छ।